यदि शहीदका सपनाहरू पूरा गर्नका निम्ति हामी पनि शहीद हुनुपर्छ भने, यदि घाइतेका सपना पूरा गर्न हामी पनि घाइते हुनुपर्छ भने हामी तयार छौँ। तर हाम्रा माग र एजेन्डाहरू कुनै पनि तरिकाले पछाडि हट्ने पक्षमा छैनौँ। त्यसो हुँदा परिवर्तन आएको हो, आन्दोलन गरेकै हो, आन्दोलनले परिवर्तन ल्याएकै हो। त्यसो हुँदा यहाँ कसलाई कारवाही गर्ने र कसलाई के गर्ने होइन, तत्कालीन सरकारलाई कारवाही गर्नुपर्छ, तत्कालीन सरकारका पदाधिकारीलाई कारवाही गर्नुपर्छ।
साँच्ची नै अर्को एउटा मदन भण्डारीको जन्म भइसकेको छ। अझै भनौँ त एउटा युग पुरुषको आगमन भइसकेको छ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ उसको आवाजमा दम छ, उसको आवाजमा पावर छ। साँच्ची नै दर्शकबिनहरू, आन्दोलन गरेकै यो, परिवर्तन ल्याएकै यो। यदि आफ्नो माग र एजेन्डा पुरा गर्नको लागि यो भाइले जस्तै, यो बाबुको जस्तै हामीले पनि आवाज उठाउन सकेन भने हाम्रो माग, हाम्रो उद्देश्य सबै के हुन्छ, डामाडोल हुन्छ। अहिलेको गृहमन्त्रीले कस्तो कारवाही गर्ने हो त्यो क्लियर पार्नु पर्यो। आन्दोलनकारीलाई गर्ने हो कि तत्कालीन सरकारलाई गर्ने हो? यही जेलमा पर्नको लागि हो हामीले आन्दोलन गरेको। तत्कालीन सरकारलाई खोजी खोजी जेलमा हाल्नुपर्ने होइन। के भइरहेको छ यहाँ? यो भाइको कुरा खै सुनेको? यो भाइको कुरालाई धेरैभन्दा धेरै सेयर गरौँ, सम्पूर्ण 3 करोड नेपाली माझ पुऱ्याउँ र सम्पूर्ण नेपाललाई फेरि एकचोटि आवाज उठाउनको लागि हामीले के गरौँ, अनुरोध गरौँ।